मत्तीको किताब 21 अध्यायको 18 देखि लिएर 22 पदलाई पढ्दै गर्दाखेरि प्रभुले भन्नुभयो कि हामीले यदि विश्वास राख्छौँ अनि शङ्का गर्दैनौँ भने हामीले यो डाँडालाई गरेको जस्तो मात्र होइन, तर जे पनि हामीले प्रार्थनामा माग्छौँ हामीले त्यो पाउँछौँ। तर त्यो प्रार्थना चाहिँ कसरी गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ बिना शङ्का, विदाउट डाउट। किनभने शङ्का गर्ने चाहिँ बतासले हुत्याएको हो, समुद्रको छाल जस्तै, लहरी जस्तै उचालिँदै पछारिँदै गर्ने हुन्छ र त्यस्तो मानिसले परमेश्वरबाट केही पाउँछ भनेर आशा नगरोस् भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। त हामीले एउटा की वर्डलाई सिक्यौँ, शङ्का नगरी भन्ने शब्दलाई पनि। किन भन्दाखेरि चाहिँ यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तपाईँ यस्तो पोइन्टमा पनि आइपुग्छ जहाँ तपाईँलाई शङ्का लाग्छ। यो प्रार्थना गर्ने बित्तिकै डाँडा खुरुक्कै उकिँदै समुद्रमा फालिने हो भने त हामीलाई शङ्का गर्ने कुनै कारण नै हुने थिएन। त्यो हामीले त्यो बोतललाई उकाउँछौँ नि, त्यो बोतल ओपनरले है, हामीले त्यत्तिकै हातले खोल्दाखेरि खोलिँदैन, तर त्यो बोतल ओपनर लगाएर खोल्यो भने टक्कै खोलिहाल्छ है। त्यस्तो प्रकारले खोलिँदैन। अनि हामी चाहिँ कोही कोही बेला अब डाँडा उप्केर चाहिँ समुद्रमा फालिन्छ भनेर हामीले त्यस्तो आशा गर्छौँ, तर डाँडा उप्किनुको लागि पहिला डाँडाको हरेक तत्त्वलाई हामीले बुझिरहेका छौँ। एक दिन एउटा मान्छेले यही प्रार्थना सुनेछ अनि उसले के भनेछ भने, म पनि आज डाँडा उप्किने प्रार्थना गर्नु पर्यो भनिकन, किनभने उसले यस्तै मेसेजलाई सुनेछ। अनि उसको घरको पारिपट्टि चाहिँ खिड्कीझ्यालबाट यसो हेर्ने बित्तिकै चाहिँ एउटा ठुलो डाँडा थियो अरे। अनि ऊ चाहिँ यसो पर्दा लगाएर सट्टै प्रार्थनामा बस्यो अरे। प्रार्थना, प्रभु तपाईँको वचनले भनेको छ मत्ती 21:21, विश्वास गरेर प्रार्थना गऱ्यो भने डाँडा पनि उप्किन्छ, म विश्वास गर्छु भनेर उसले भने अरे। त्यहाँदेखि प्रार्थना गरिसकेर हतार हतार आमिन गरेर उसको पाला बाहिर गएर पर्दा यसो निकालेर हेरेको त डाँडा जस्तोको तस्तै थियो अरे। अन्त उसले भने अरे, मलाई थाहा थियो नि उक्किँदैन भनेर भने अरे। सो हामी थुप्रोपल्ट शङ्कासहित प्रार्थना गर्छौँ, किन हामी डाँडा उप्किहालेको देख्दैनौँ। तर डाँडाभित्रको हलचल, डाँडाभित्रको भुइँचालो, डाँडाभित्रको के भन्नु त्यो एउटा त्यो भित्र एउटा जुन चाहिँ हलचल चल्दै गरेको हुन्छ त्यसलाई हामी बुझ्दैनौँ। यदि हामीले स्पिरिचुअल ऱ्यामलाई, आत्मिक संसारलाई हाम्रो प्रार्थनाले के गर्ने हो भनेर हामीले देख्न सक्ने हो भने चाहिँ हामी अझै जोडले प्रार्थना गर्छौँ। किनभने येशू ख्रीष्टको नाउँ चाहिँ यति साह्रो उच्च नाउँ हो, जुन नाउँमा चाहिँ सबै कुराले घुँडा टेक्छ। अनि हामीले गरेको प्रार्थना पनि हामीले येशू ख्रीष्टकै नाउँमा माग्छौँ। सबै स्वर्गको, पृथ्वीको अनि पृथ्वी मुनि भएको हरेक कुराले चाहिँ येशू ख्रीष्टको नाउँमा घुँडा टेक्छ। तर यदि त्यो हामीले देख्न सक्ने येशू ख्रीष्ट भनेर जब हामीले विश्वासको साथ त्यो नाउँलाई उच्चारण गर्दै गर्दाखेरि चाहिँ आत्मिक संसारमा चाहिँ कस्तो हलचल हुन्छ त्यो कुरालाई देख्न सक्ने हो भने चाहिँ हामी अझै डटेर प्रार्थना गर्ने थियौँ। मैले एउटा किताबलाई पढ्दै थिएँ, पहिला पढेको थिएँ अतीतमा। अनि त्यो किताब चाहिँ एउटा शैतानको एजेन्ट, यो मान्छे राम्रै मान्छे हुन्छ तर अल्टिमेटली ऊ शैतानको एजेन्ट हुने कारणमा पुग्छ कतिवटा कुराले गर्दाखेरि। सो लामो कथालाई छोटो बनाउँदाखेरि चाहिँ एक दिन लान्छ उसलाई शैतानको त्यो जुन चाहिँ त्यसको राज्य छ अथवा लिटरली शैतान बस्ने ठाउँमा एउटा समुद्रको मुनि लान्छ, अनि त्यो समुद्रको मुनि त्यस्तो डरलाग्दो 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 आविष्कारहरू हुँदै गरेको देख्छ। छक्कै पर्छ मान्छेलाई अल्मलाउने हरेक ड्रेसअपदेखि लिएर गाडीदेखि लिएर थुप्रै कुराको आविष्कार हुँदै गरेको हुन्छ। अनि त्यहाँदेखि अझै भित्र लान्छ अनि त्यहाँ चाहिँ उसको भेट लुसिफरसँग हुन्छ। अनि लुसिफरसँग हिँड्दाखेरि चाहिँ अन्त उसलाई ट्रेनिङ दिँदै गरेको हुन्छ। अनि ट्रेनिङ दिँदै गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ एउटा नियम हुँदो रहेछ, यीशु ख्रीष्टको नाम चाहिँ भन्नै पाउँदैन थियो उनीहरूको तालिम केन्द्रमा चाहिँ। अनि त्यो तालिम गर्नु आएको त्यो शैतानको एजेन्ट मान्छेहरूले चाहिँ एउटा भर्खर लर्नर हुन्छ, अनि त्यो लर्नरले चाहिँ त्यो एकदम एउटा त्यसको कन्फरेन्स रुममा गएर यीशु ख्रीष्टको नाम लिई पठाउँछ यीशु ख्रीष्टको मान्छेहरूलाई भन्दाखेरि त त्यो लुसिफर जो सिंहासनमा बसिरहेको हुन्छ बङ्गै पछारिन्छ। यो एजेन्टले लेखेको छ किताबमा, यीशु ख्रीष्ट भन्ने बित्तिकै शैतान त त्यसको सिंहासनमा डङ्गै लडिहाल्छ।
अनि सब एकछिन त्यहाँ सन्नाटा हुन्छ, त्यो ठाउँमा एकदम सुनसान हुन्छ। अनि के भयो भन्दाखेरि चाहिँ के भयो, सबैजना छक्कै पर्छ। त्यो लर्नर भर्खर आएको ट्रेनर पनि छक्कै पर्छ, किन लड्यो त्यो मान्छे सिंहासनबाट। अनि त्यहाँदेखि लुसिफरले उठिकन भन्छ, तैँले अबदेखि यो नाउँलाई कहिले पनि नपुकार्नु, यो नाउँ चाहिँ कहिले पनि त्यसको डोमेनमा, त्यसको साम्राज्यमा चाहिँ त्यो नाउँ नै पुकारा गर्नु पाउँदैन अरे। किन भन्दाखेरि चाहिँ फिलिपीको किताब 2 अध्यायको 9 पदले भन्छ, यीशु ख्रीष्टको त्यो नाउँ हो जुन चाहिँ नाउँमा चाहिँ के भनेको छ, स्वर्गको पृथ्वीमाथि र पृथ्वी मुनि। पृथ्वी मुनि के हुन्छ? समुद्र हुन्छ नि है। पृथ्वी मुनि भएको हरेक नाउँले चाहिँ यीशु ख्रीष्टको नाउँमा घुँडा टेक्नुपर्छ। हामीले नि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि कति खेप त्यसको राज्यको, त्यसको हाई ऱ्याङ्किङ, त्यसको के भन्नु अब, त्यसको एजेन्टहरू पछारिन्छ, त्यो देख्नु सक्ने भएको भए चाहिँ हामीले हाम्रो प्रार्थनालाई अझै जोडले गर्ने थियौँ, अझै जोडले गर्ने थियौँ, अझै के भन्नु, अझै बलको साथ गर्ने थियौँ। कोही कोही बेला हामीले घर सफा गर्दाखेरि, हामीले कुनै कुना सफा गर्दाखेरि जस्तो सुकै साबुनले जान्दैन, जस्तो सुकै डिटर्जेन्टले जान्दैन, तर कतिवटा स्ट्रङ केमिकल हुन्छ है, त्यो केमिकलले चाहिँ जस्तै नजाने दाग पनि जान्छ। अनि जुन दिन हामी त्यो केमिकललाई चिन्छौँ नि, त्यहाँदेखि चाहिँ हामी के हुन्छौँ, त्यो केमिकल चलाउनु पल्किन्छौँ, किनभने त्यो केमिकलले चाहिँ जस्तै नजाने दाग पनि जान्छ है। त्यस्तै हाम्रो प्रार्थना पनि प्रभावशाली छ वास्तवमा। तर हामीले त्यो शत्रुले चाहिँ अर्कोपट्टि चाहिँ के देखाउन चाहन्छन्, डाँडा लडेको छैन हौ, केही पनि भएको छैन, डाँडा अलिकति पनि हल्लिएको छैन भनिकन बाहिर चाहिँ एउटा नहल्लिएको चिज देखाउँछ, र भित्रबाट चाहिँ त्यसको थुप्रो उथुल पुथुल भइरहेको हुन्छ। अनि हामीले देख्यौँ, यदि हामीले बुझ्यौँ भने चाहिँ हामीले यो लडन्तलाई लड्छौँ। यो दिनहरूमा तपाईँले डाँडाको लागि प्रार्थना गर्दै गर्नुहुँदाखेरि झन् डाँडा बलियो भए जस्तो देखिराख्नु भएको छ होला, होइन? त्यसले झन् बलियो भएको छ भनेर देखाउने कोसिस नै त्यो हारेको प्रमाण हो। शत्रुले चाहिँ नि तपाईँले जति प्रार्थना गर्नुहुन्छ नि, कोही कोही बेला यस्तो देखाउँछ परिस्थितिले कि त्यो परिस्थिति झन् बलियो भएको छ, झन् त्यो प्रार्थनाले काम गरेको छैन, झन् जसको लागि प्रार्थना गर्दै हुनुहुन्छ झन् ढिट हुन्छ, जुन जुन कुराको लागि गर्दै गरेको हुन्छ झन् ढिट भएको जस्तो देखाउँछ। तर त्यो चाहिँ प्रमाण हो, that is a proof. तपाईँ वाइज, तपाईँ एउटा बुद्धिमान लडन्त लड्ने कप्तान हो भने चाहिँ तपाईँले बुझिहाल्छ, ए साह्रो पर्दो रहेछ, साह्रो पर्दो रहेछ। नानीलाई हेर्काउँदाखेरि कोही कोही बेला रिस उठ्यो भने त्यो नानीले के देखाउँछ, फेरि फाइट ब्याक गर्छ, दुखेको छैन जस्तो गर्छ है। हामी सानो हुँदाखेरि घुसी हेर्काउने खेल्थ्यो पाखुरामा, साथीले है, आफूले पनि हेर्काउने उसले पनि हेर्काउने है, दुखिरहेको हुन्थ्यो, उरुक्कै भइरहेको हुन्थ्यो, भित्रबाट चाहिँ भक्कानो फुटिरहेको हुन्थ्यो, तर भए पनि दुखेको छैन दुखेको छैन भन्दै पाखुरा थाप्दै बसिरहेको। एक दिन अचानक भक्कानो फुटेर के हुन्छ, त्यहाँदेखि चाहिँ सिधै गाँच्नुपट्टि जान्छ। तपाईँप्रति सिधै गाँच्नु हानी पनि नडराउनुहोस्, त्यसलाई लागेको हो है, त्यसको भत्किँदै गरेको नै हो। त्यसै कारणले गर्दाखेरि यो प्रार्थनामा हामी।